दर्शकबिनहरू, चलचित्र रामायण र चलचित्र खुस्मा मध्ये कुन चाहिँ ब्लकबस्टर हुँदैछ, साथै बक्स अफिस कलेक्सनमा कुन मुभीले बाजी मार्ला, आउनुहोस् चलचित्रको रियल कथालाई यथार्थमा टेकेर जान्ने प्रयास गरौँ। त्योभन्दा अगाडि धेरै साथीहरूले भिडियोलाई लाइक गर्न नछुटाउनु होला। And let's start video. दर्शकबिनहरू, तपाईँहरूलाई जानकारी नै होला, चलचित्र रामायण र चलचित्र खुस्मा अहिले सँगै प्रदर्शनमा आइरहेका छन्। तर रियल्ली भन्नुपर्दा चलचित्र रामायण नेपालका धेरै हलहरूबाट बाहिरिसक्यो र जापानको यात्रामा चलचित्र रामायण अहिले जुटेको छ। अनि चलचित्र खुस्माको चाहिँ देशैभरि व्यापक चर्चा भइरहेको छ। धेरैजसो दर्शकहरूले चलचित्र खुस्माको स्टोरी, त्यसैगरी द्वन्द्वकालको प्रेम कथालाई अत्यन्तै रुचाएका छन्। यसरी दर्शकहरूको तन मनमा बसेको चलचित्रले सिनेमा हलमा हाउसफुल नपार्ने त कुरै छैन, जसले गर्दा खुस्माले आज पनि देशभरका सबै सिनेमा हलहरू प्राय हाउसफुल बनाएको छ। र त्यसैगरी चलचित्र रामायण आजदेखि जापानको नागोया भन्ने सहरमा रिलिज भइसकेको छ। अहिले जापानको फरेस्ट हलमा चलचित्र रामायण हेर्ने र नायक पल्सालाई भेट्ने दर्शकहरूको संख्या अत्याधिक धेरै छ। यसबारेमा डिटेल्स भिडियो एकैछिनपछि आउनेछ। अल ओभर नेपालमा भन्नुपर्दा अहिले चलचित्र खुस्माले धेरै बक्स अफिस कलेक्सन गरेको छ र रामायण र चलचित्र खुस्मा मध्ये कसले बाजी मार्ला, तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.